तपाईँहरूले प्लस टू त दिनुभयो, प्लस टूको रिजल्ट पनि आयो। केही विद्यार्थीहरूको नन ग्रेडेड हुनुहुन्छ होला र दुईटा विषयसम्म नन ग्रेडेड भएको विद्यार्थीहरूको रिएक्जाम पनि चाँडै आउँदै नै छ। र यो भिडियोमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि आफ्टर 12 यदि तपाईँको इन्ट्रेस्ट म्यानेजमेन्टमा छ र तपाईँले कुनै कलेज आइडेन्टिफाई गरिसक्नु भएको छैन, म कहाँ गएर पढ्ने भनेर आइडेन्टिफाई गर्नुभएको छैन भने तपाईँको लागि एउटा अप्सन हुनसक्छ, स्कलरसिपको अप्सन हुनसक्छ, त्यो हो पूर्वाञ्चल युनिभर्सिटीको स्कलरसिप। र हामी के सजेस्ट गर्छौँ भन्दाखेरि बिबिएको कुरा गरिराख्दाखेरि बिबिए चाहिँ एउटा के हो भन्दा एकाडेमिक कोर्स हो है। तपाईँले आफ्नो बिबिए ग्रेजुएट भइसके पछाडि, बिबिए कोर्स सकिसके पछाडि तपाईँ मार्केटमा छिर्नुहुन्छ, तपाईँ जबको लागि जान सक्नुहुन्छ अथवा तपाईँ आफ्नो बिजनेस स्टार्ट गर्छु भनिराख्नु भयो होला। यो एकाडेमिक कोर्समा चाहिँ तपाईँ 6 लाख, 7 लाख, 8 लाख जुन बिबिएको फी हामी सुन्छौँ नि होइन, यत्रो इन्भेस्ट गर्नु चाहिँ सायद मलाई अलिकति वर्थ it होइन कि जस्तो लाग्छ। यदि तपाईँले त्यो सँगसँगै केही प्र्याक्टिकल स्किल्सहरू होइन, मार्केट ड्राइभन स्किल्सहरू लिनुभएको छ भने त त्यो ठिक छ, नत्र जस्ट एकाडेमिक कोर्सको लागि चाहिँ यत्रो लाखौँ इन्भेस्ट गर्नु चाहिँ ठिक होइन कि जस्तो चाहिँ मेरो पर्सनल ओपिनियन हो। र यो पूर्वाञ्चल युनिभर्सिटीको हामीले के पाउँछौँ भन्दाखेरि 10% चाहिँ स्कलरसिप चाहिँ विद्यार्थीहरूको लागि छुट्याएको हुनुपर्छ है। जस्तो 10% सिट चाहिँ आफ्नो स्टुडेन्टको लागि छुट्याएको हुनुपर्छ। र छात्रवृत्ति दुई प्रकारको हुन्छ, एउटा जेहेन्दार छात्रवृत्ति मेरिट बेस्डमा हुन्छ होइन, अनि अर्को चाहिँ हुन्छ आरक्षण छात्रवृत्ति, यो चाहिँ रिजर्भ सिस्टम अनुसार डिफाइन गरिएको हुन्छ। र हामी के सजेस्ट गर्छौँ भन्दाखेरि बिबिएको कुरा गरिराख्दाखेरि बिबिए चाहिँ एउटा के हो भन्दा एकाडेमिक कोर्स हो है। तपाईँले आफ्नो बिबिए ग्रेजुएट भइसके पछाडि, बिबिए कोर्स सकिसके पछाडि तपाईँ मार्केटमा छिर्नुहुन्छ, तपाईँ जबको लागि जान सक्नुहुन्छ अथवा तपाईँ आफ्नो बिजनेस स्टार्ट गर्छु भनिराख्नु भयो होला। यो एकाडेमिक कोर्समा चाहिँ तपाईँ 6 लाख, 7 लाख, 8 लाख जुन बिबिएको फी हामी सुन्छौँ नि होइन, यत्रो इन्भेस्ट गर्नु चाहिँ सायद मलाई अलिकति वर्थ it होइन कि जस्तो लाग्छ। यदि तपाईँले त्यो सँगसँगै केही प्र्याक्टिकल स्किल्सहरू होइन, मार्केट ड्राइभन स्किल्सहरू लिनुभएको छ भने त त्यो ठिक छ, नत्र जस्ट एकाडेमिक कोर्सको लागि चाहिँ यत्रो लाखौँ इन्भेस्ट गर्नु चाहिँ ठिक होइन कि जस्तो चाहिँ मेरो पर्सनल ओपिनियन हो। यो जुन पूर्वाञ्चल युनिभर्सिटीले स्कलरसिप खुलाएको छ भदौ 9 गतेबाट र यसको डेडलाइन चाहिँ भदौ 28 गते, यही 2081 को भाद्र 28 गते चाहिँ लास्ट डेडलाइन रहेको छ। यो स्कलरसिप तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र स्कलरसिप पाउँदाखेरि त तपाईँले धेरै कुरा बेनिफिट पाइहाल्नुभयो। मेन कुरा जुन तपाईँले आफ्नो फीको लागि भनेर लाखौँ खर्च गर्नुहुन्छ, त्यो लाखौँ पैसालाई चाहिँ आफ्टर 4 इयर्स होइन, तपाईँको ग्रेजुएसन पछाडि त्यही पैसाले चाहिँ तपाईँले केही इन्भेस्ट गर्न सक्नुहुन्छ, कुनै सानो भए पनि बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। सो यो कुरा चाहिँ तपाईँले सिरियसली कन्सिडर गर्नुहोला। र यो स्कलरसिपको डिटेल्स चाहिँ तपाईँले पूर्वाञ्चल युनिभर्सिटीको अफिसियल वेबसाइटबाट पाउन सक्नुहुन्छ। र यो स्कलरसिप चाहिँ हामीले अनलाइनबाट पनि एप्लाई गर्न सक्छौँ। Simply you have to visit pufom.edu.np or entrance.puexam.edu.np/student लगइनमा गएर चाहिँ तपाईँले आफ्नो एउटा लगइन क्रिएट गर्नु सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यो स्कलरसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ, एउटा जानकारी हामी के गराउन चाहन्छौँ भन्दाखेरि यदि तपाईँलाई केही एसिस्ट चाहिन्छ, यो फर्महरू भर्नको लागि केही हेल्प चाहिन्छ भने हामीले तल डिस्क्रिप्सनमा एउटा लिङ्क राखेका छौँ, त्यहाँ गएर फर्म भरिदिनु होला। त्यसपछि हाम्रो टिम मेम्बरले तपाईँलाई फर्म भर्नको लागि एसिस्ट गरिदिनु हुनेछ। सो यो स्कलरसिपको लागि, यो पियुको स्कलरसिपको लागि चाहिँ को को चाहिँ एप्लिकेबल हुनुहुन्छ त, को को चाहिँ इलिजिबल हुनुहुन्छ भन्दाखेरि अघि हामीले भनेअनुसार दुईवटा टाइपको स्कलरसिप छ। एउटा भनेको जेहेन्दार छात्रवृत्ति, जसमा चाहिँ जसको एकाडेमिक साउन्ड छ, जसको स्कोर राम्रो छ, उहाँहरूले पाउने भयो। अर्को चाहिँ आरक्षित छात्रवृत्ति, जुन चाहिँ रिजर्भ भन्छौँ नि हामी होइन, यसमा चाहिँ दलित, जनजाति, मधेसी होइन, अपाङ्ग, त्यसै गरी दुर्गम क्षेत्रका बासिन्दाहरू हो, उहाँहरूको लागि भनेर चाहिँ छुट्याइएको एउटा कोटा पनि रहेको छ है। सो यो दुईवटा टाइपको स्कलरसिप रहेको छ। आफू कुनमा चाहिँ अलिकति इलिजिबल छु जस्तो लाग्छ त्यो अनुसार तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सो यो एप्लाई गर्दाखेरि चाहिँ के के डिटेल्सहरू तपाईँले भर्नुपर्छ भन्दा तपाईँले आफ्नो पर्सनल डिटेल्स सुरुमा भर्नुपर्छ। पर्सनल डिटेल्समा चाहिँ तपाईँको नाम, यताउता तपाईँको जेन्डरहरू, यो कुराहरू रह्यो। सेकेन्डमा तपाईँले आफ्नो एड्रेसको डिटेल्स लेख्नुपर्ने हुन्छ, तपाईँको टेम्पोरेरी र पर्मानेन्ट एड्रेस। त्यसै गरी थर्डमा तपाईँले आफ्नो गार्जेनको डिटेल्सहरू त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। फोर्थमा तपाईँले आफ्नो एकाडेमिक डिटेल्सहरू है, जस्तो तपाईँको एससीको जुन त्यो रिजल्टहरू आएको थियो होला, तपाईँको मार्कसिट, क्यारेक्टर सर्टिफिकेटहरू हो, त्यसलाई स्क्यान गरेर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को चाहिँ तपाईँको प्लस टूको पनि सर्टिफिकेटहरू तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। र यो एप्लाई गर्दाखेरि पूर्वाञ्चल युनिभर्सिटीको जुन यो स्कलरसिप फर्म छ, जहाँ चाहिँ एउटा जेहेन्दार छात्रवृत्ति र अर्को चाहिँ आरक्षित छात्रवृत्ति भनेर दुईवटा टाइपको छात्रवृत्ति छ, यो फर्म भर्नको लागि चाहिँ तपाईँले 1000 रुपिज चाहिँ पे गर्नुपर्ने हुन्छ। Once again if you need assistance, यो फर्महरू भर्नको लागि तपाईँलाई केही मद्दत चाहिन्छ भने सिम्पली तल डिस्क्रिप्सनमा राखेको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ, त्यसपछि हामी तपाईँलाई एसिस्ट गर्नेछौँ। सो यो रिएक्जाम हुँदैछ नि, एनजी नन ग्रेडेड स्टुडेन्टहरूले फेरि रिएक्जामको तयारी गरिराख्नु भएको होला। उहाँहरूले चाहिँ यो फर्म भर्न पाउने कि नपाउने भन्दाखेरि उहाँहरूले भर्न पाउनुहुन्छ, तर पछि चाहिँ उहाँहरूले त्यो जुन स्कलरसिप रिजल्ट आउनुभन्दा अलि अगाडि चाहिँ आफू पास भएको त्यो कुराहरू चाहिँ त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। एट लास्ट बिबिए भनेको एउटा म्यानेजमेन्ट कोर्स हो, एकाडेमिक कोर्स हो होइन। यो प्रोफेसनल कोर्स भनेर चाहिँ नबुझिदिनु होला। र एकाडेमिक कोर्सले चाहिँ तपाईँ डाइरेक्टली मार्केटमा म एकदम कम्पिटेन्ट छु, म एकदम क्यापेबल छु भनेर चाहिँ नसोच्नु होला, किनकि तपाईँले एकाडेमिक कोर्स पर्स्यु गरिसके पछाडि just after completing your graduation तपाईँ चाहिँ मार्केटमा जानुहुन्छ र मार्केटमा तपाईँ जिरोदेखि ग्राउन्ड लेभलदेखि नै माथि जानुपर्ने हुनेछ, अपलिफ्ट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँसँग धेरै खालका प्र्याक्टिकल स्किल्सहरू होइन, जस्तो स्किल्स भन्नाले धेरै खालको स्किल्स हुन्छ क्या। एउटा कम्युनिकेसन स्किल्स होला, मान्छेलाई गफ गरेर प्रभावमा पार्ने त्यो एउटा क्षमता हुनसक्छ, लिडरसिप स्किल्सहरू हुनसक्छ, डिसिसन मेकिङ स्किल्सहरू हुनसक्छ होइन, पब्लिक स्पिकिङ स्किल्सहरू हुनसक्छ, धेरै टाइपका स्किल्सहरू लगायत डिजिटल स्किल्सदेखि लिएर अनेक स्किल्सहरू हुनसक्छ। त्यो स्किल्समा पनि तपाईँ अहिलेदेखि नै फोकस्ड हुनुभयो भने ब्याचलर सकिसके पछाडि चाहिँ तपाईँ मार्केटमा एकदम कम्पिटेन्ट भएर अगाडि आउन सक्नुहुन्छ। र अर्को सजेसन के पनि छ भने सकभर तपाईँले चाहिँ कलेज टाइमिङ चाहिँ पुरै, जस्तो तपाईँको दिनभरिको टाइम चाहिँ कलेजमै अकुपाइड हुन्छ र त्यो अलावा तपाईँले केही पनि गर्न पाउनु भएन भने चाहिँ त्यसले तपाईँलाई के हदसम्म चाहिँ अलिकति हानि पनि गरिरहेको हुन्छ, किनकि तपाईँले दायाँ बायाँ केही पनि सोच्न पाउनु भएन नि त। सो एउटा सजेसन के छ भने तपाईँले ब्याचलर डिग्री पर्स्यु गरिराख्दाखेरि, एउटा एकाडेमिक डिग्री पर्स्यु गरिराख्दाखेरि त्यो सँगसँगै तपाईँले केही स्किल्सहरू लिने अथवा अनुभव भए पनि लिने क्या, कहीँ पार्ट टाइम जब गर्नु होला जहाँबाट तपाईँले धेरै खालका अनुभवहरू पनि लिन सक्नुहुन्छ। त्यही अनुभवले नै तपाईँलाई त्यो फ्युचरमा गएर तपाईँलाई सपोर्ट गर्ने हो र त्यसले तपाईँलाई ठुलो योगदान पनि दिइरहेको हुन्छ। सो यो ब्याचलर पढ्दै गर्दाखेरि सँगसँगै अनुभव या स्किल्स पनि लिँदै गर्नुभयो भने तपाईँको भविष्य पक्कै पनि उज्जवल हुनेछ। सो पियुको छात्रवृत्तिको तयारी गरिराख्ने अथवा तयारी गर्छु भनेर सोच बनाउनु भएको विद्यार्थीहरूको लागि चाहिँ अल the best. त्यसै गरी कोही विद्यार्थीहरू टियु अथवा काठमाडौँ युनिभर्सिटी अथवा कुनै पोखरा युनिभर्सिटीको कलेजहरूमा एफिलिएटेड भइसक्नु भएको छ भने आगामी दिनको लागि तपाईँहरूलाई शुभकामना छ।